आज मैले बनाउन लागेको रेसिपी चाहिँ चिकन छोइला हो। ट्रेडिसनल्ली चाहिँ चिकन छोइला भन्ने डिस हुँदैन, किनभने यो चाहिँ अब बफको बनाउने हो, स्पेसली रातो मासुको होइन। रातो मासुलाई मिडियम रेयर जस्तो बनाएर फुल्ली कुक नगरिकन, जसले गर्दाखेरि मासु रसिलो हुन्छ। अब तैपनि अब अलिक पपुलर भएको हुनाले, अब सबैजनाले बफ नखाने हुनाले आज चाहिँ अब चिकन छोइलाको रेसिपी बनाउनु पऱ्यो भनेर लागेको। अब यसको लागि चाहिँ चिकन लेग फिलेट 1 किलो युज गरेको छु मैले होइन। त्यसपछि यो प्याज, यो चाहिँ हाले पनि हुन्छ नहाले पनि हुन्छ, प्लस यो अलिकति डढाएको छु मैले यो गोलभेडालाई, डढाएको गोलभेडा, यसले चाहिँ स्मोकी फ्लेभर दिन्छ। धनियाँ स्वादको लागि पछि, अनि यो जिन्जर गार्लिक पेस्ट, अनि यो चाहिँ यो धनियाँको धुलो र 2 टिस्पुन र 1 टिस्पुन गरम मसलाको पाउडर होइन। अनि यो चाहिँ फेनुग्रिक, यो चाहिँ तेलमा फुराएर मासुमाथि हाल्ने। अब यसको लागि चाहिँ अब अर्को चाहिने भनेको त नुन चाहिहाल्यो होइन, प्लस चिल्ली पाउडर। अब मेन चाहिँ अब यो नुन छ नि, पहिला सुरु हल्का चिकनमा यसरी नुन हालिदिने है, नुन र हल्का तेल मात्रै, अनि यसलाई चाहिँ ग्रिल गर्ने हो। अब ग्रिल गर्नको लागि अब यो मैले यो बाक्लो तावा युज गरेको छु। कसै घरमा चाहिँ नि ओभनको माथि हुन्छ नि ग्रिल, त्यो छ भने त्यो युज गर्दा पनि भयो। जस्तै लास्ट विकको मेरो साँधेको चिकनको रेसिपीमा जुन मैले तल युज गरेको थिएँ नि जुन त्यो ग्रिल, त्यो युज गर्दाखेरि केही फरक पर्दैन रेसिपीमा। र हल्का तेल यसरी हाल्यो होइन, अनि यसलाई हल्का मोलिदिने अब यो उसलाई नि। र चिकन छोइला बनाउँदा चाहिँ जस्तै अस्ति साँधेको चिकन बनाउँदाखेरि अब मसलामा म्यारिनेट गरेको थियो नि तेल मसलाहरूमा, त्यो चाहिँ गर्नु जरुरी छैन, किनभने यसमा पछि मसला हाल्ने हुनाले त्यो केही फरक पर्दैन। अब यहाँ नभएको मसला चाहिँ चिल्ली पाउडर, चिल्ली फ्लेक र बेसार, त्यो चाहिँ अहिले म तपाईँहरूलाई प्रोसेस गर्दाखेरि देखाइहाल्छु। अब यो म्यारिनेट भयो होइन, अब यसलाई आगोमा ग्रिल गरौँ। चिकनको चाहिँ अब फुल्ली किन पकाउनु पर्ने हो भने यसमा साल्मोनेला हुन्छ होइन ब्याक्टेरिया, त्यसले गर्दाखेरि मान्छे मर्नु पनि सक्छ। र यसको टेम्परेचर चाहिँ इन्टरनल हुन्छ नि भित्रको, त्यो चाहिँ 65 डिग्री सेन्टिग्रेड चाहिँ कट्नुपर्छ। अब त्यो कट्यो भने चाहिँ चिकन पाक्यो। त्यही कारणले गर्दाखेरि अब त्यो रिच गर्ने गरेर चाहिँ पकाउनु पऱ्यो, जुन चाहिँ अब वेल कुक्डै हुन्छ। अब चाहिँ हामी पकाउनुतिर लागौँ है। अब यो प्यान तात्यो होइन ग्रिलको, यो चाहिँ एकदम हाई हिटमा हुनुपर्छ ग्रिल गर्दाखेरि। र अब यसलाई चाहिँ यसरी तेल हल्का यसरी लगाइदिने हो। यसरी लगाएपछि यो चाहिँ अब नन स्टिक भयो। र अघि म्यारिनेट गरेको चिकन चाहिँ अब छ नि, अब कुनै कुनै ठाउँमा तेल नलागे पनि अघि हामीले तेल हालिसक्यो हुनाले केही फरक पर्दैन। यसरी हामीले यसलाई ग्रिल गर्न राखिदिने। ग्रिल गर्दा चाहिँ याद गर्नुपर्ने कुरा के हो भने यो मासु जुन लेयरहरू बनाएको छु नि मैले, यो 1 2 3 4 कुनै पनि कुनैसँग ओभरल्याप चाहिँ हुनु हुँदैन। त्यो ओभरल्याप भयो भने चाहिँ मासु अन्डर कुक हुनसक्छ होइन। अब हामी यो हुन्जेल चाहिँ हामी एकछिन चाहिँ उसमा यो अहिलेको मसलाहरू टेम्पर गर्न उस गर्नतिर लागौँ होइन। अब म तपाईँहरूलाई त्यतातिर लाग्छु है। अब चाहिँ नि हामीले यो तेल टेम्पर गर्नुपर्छ होइन, तेल टेम्पर गरेर मेथी हाल्नुपर्छ। त्यसको लागि चाहिँ अब त्यतापट्टि लागौँ। अब हल्का तेल, यत्तिको 2 टेबल स्पुन जस्तो तेल भयो भने पुग्छ। अब यसलाई एकचोटि आगोमा हालिहालौँ। अब चाहिँ हामीले यसमा यो प्याज, अघिको गोलभेडा, अनि साइडमा धनियाँ होइन, यसरी सबै यसरी मिक्स गर्ने, प्लस अहिलेको यो अदुवा लसुनको पेस्ट पनि। अनि मैले चाहिँ यो टिमुरको दाना थियो अलिकति, यो टिमुरको दाना पनि हामीलाई घर टिमुर मनपर्ने भएर हल्का पिनेर यसमै हालिदिने विचार गरेँ, त्यही भएर यो पनि मिक्स गऱ्यौँ। यो चाहिँ चोइस हो आफ्नो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ रेसिपीमा। अब मेथी पनि फुटिसक्यो। अब चाहिँ के गर्ने भने हामीले यो चिल्ली फ्लेक र चिल्ली अनि यो जुन बेसार छ नि, यसमा यो अहिलेको गरम मसला र धनियाँ पनि मिक्स गर्ने होइन। मिक्स गरेपछि अब यो जुन तेल छ नि, तातो तेल, त्यसलाई चाहिँ यो मसलामाथि खनाइदिने। यसो गर्नाले के हुन्छ भने यो तातो भाँडामा मसला हाल्यो भने मसला डढ्ने चान्सेस बढी हुन्छ होइन। तर यो चिसो भाँडामा यसरी हाल्यो भने चाहिँ मसला डढ्दैन। र यसलाई एकचोटि चलाइदिउँ होइन, यसरी मिक्स गरिदिने। मिक्स गरेपछि मसला यो तेलमा पाकिहाल्छ। र मेथी चाहिँ तपाईँले फुराउँदाखेरि मेथी चाहिँ डढ्नु जरुरी छ होइन, कालै हुनु जरुरी छ, नत्र भने खानेकुरा चाहिँ मिठो हुँदैन, तितो हुन्छ। यो मिक्स जुन छ नि त्यसलाई चाहिँ खनाउँदाखेरि यो जुन जिन्जर गार्लिक पेस्ट माथि मैले हालेँ नि, त्यो चाहिँ जानी जानी हालेको, किनभने यसले पनि त्यो जिन्जर गार्लिकको काँचो फ्लेभरलाई अलिकति खाइदिन्छ। अब यसलाई चाहिँ हामी मिक्स गरौँ यो पेस्टलाई चाहिँ। सुरुमा चाहिँ यो जुन टमाटर छ नि अहिलेको, यसलाई यसरी थिच्दै हातले होइन। तपाईँलाई अब हातले यसरी थिच्नु घिन लाग्छ, अलिकति फोहोर जस्तो लाग्छ भने चाहिँ अब ग्लोभ्स युज गरे पनि भयो, नभए चाहिँ नि के भन्छ ब्लेन्डरमा यो पाकिसकेपछि ब्लेन्डरमा हालेर पेस्ट बनाए पनि भयो होइन। अब that's completely your choice. मलाई चाहिँ नि अब यस्तै गर्दाखेरि मनपर्ने भएर स्वाद पनि आउँछ जस्तो लाग्ने भएर चाहिँ मैले यस्तो गर्ने हो होइन। यसमा हालौँ अब हल्का नुन होइन। अघि चिकनमा पनि नुन हालिसकेको हुनाले यसमा धेरै नुन हाल्नु जरुरी छैन। अराउन्ड 1 to 2 teaspoon तपाईँको स्वादअनुसार। र यसलाई अब मिक्स गरिदिउँ। यो मिक्स भयो नि जुन यो म्यारिनेट। अब चाहिँ चिकन लगभग पाक्यो हाम्रो। अब चिकनलाई यता ट्रान्सफर गरेर म काटेर यसमा हाल्छु र मिक्स गर्छु। अब हेर्नु यो चिकन पनि पाकेर यस्तो भयो। अब यसलाई चाहिँ यसरी ट्रान्सफर गरौँ होइन, यसरी। र यसमा अलिअलि तेल हुन्छ नि बोसो, यो चाहिँ यसरी यहाँ माथि खनाइदिने। अब जुन मासु छ नि 1 किलो, यसलाई चाहिँ छोइलाको लागि चाहिँ सकेसम्म सबभन्दा सानो डाइस काट्दाखेरि राम्रो हुन्छ, किनभने यसले यसरी चाहिँ मसलाभित्रसम्म पस्छ कि। अब यो काट्यो यसरी हालिदिइहाल्यो होइन, यसलाई पनि काटिदिउँ। र ख्याल गर्नुपर्ने चाहिँ यो जुन मासुहरू काट्दाखेरि चाहिँ सकेसम्म तपाईँको घरमा अब कुनै भुत्ते नाइफ नलाग्ने, सार्प नभएको नाइफ छ भने चाहिँ त्यो युज गर्दा राम्रो। अब यो यस्तो गयो यहाँभित्र होइन। अब जुन छ नि मासु, यसलाई यसरी मिक्स गरिदिने। यो मिक्स गऱ्यो नि हामीले। अब धनियाँको केसमा चाहिँ धनियाँ चाहिँ एट the and हाले पनि हुन्छ यो उसमा के भन्छ मासुमा होइन। तर अब यो वार्म मात्रै हुने भएको हुनाले चाहिँ मैले चाहिँ सिधै सुरुमै धनियाँ हालिदिएँ र फ्लेभर त्यति तातो भए पनि रन भएर चाहिँ जाँदैन। अब चाहिँ नि यो भयो हाम्रो चिकन छोइला। अब यसलाई चाखेर एकपल्ट। यो मिठो भएछ। अब चाहिँ म तपाईँहरूलाई यो प्लेटअप गर्न सिकाउँछु होइन। अब यसमा चाहिँ जस्तै अब मैले यहाँ बिन सुट हालेको छु नि होइन, तपाईँहरूले चाहिँ अरू गार्डन सालादहरू जस्तै क्याप्सिकम, क्यारोट, लेटस हालेर यो सालाद बनाउन पनि सक्नुहुन्छ। र यसकै माथि चाहिँ हामीले छोइला हाल्यो भने यो सालाद भिटामिनहरू भइहाल्यो होइन, अनि प्रोटिनको लागि चाहिँ हामीले यो छोइला युज गर्न सक्छौँ होइन। जस्तै यसलाई अब यसरी यसरी टक्क हालेर यसरी प्लेटको बिचमा हामीले सर्भ गर्न सक्छौँ। यो चाहिँ अब रेस्टुरेन्ट चलाउनुहुन्छ भने नेपाली स्टाइल चिकन सालाद भनेर बेचिनु भयो होइन, विथ सिचुवान पेपर। अब यसलाई चाहिँ यसरी रेस्टुरेन्ट चलाउनुहुन्छ भने धनियाँले गार्निस पनि गर्ने र यो भयो हाम्रो चिकन छोइला। र thank you for watching my video today. Please don't forget to like and subscribe, and then I'll come with new recipes next week.
Thank you.